एउटा पाटामा भर्खरै छरेको बिउ, अर्कोमा उम्रिन लागेका बिरुवा, बारीभरि विभिन्न जातका घाँसका नर्सरी। छिनछिनमा विभिन्न ठाउँबाट घाँसको अर्डरको लागि फोन पनि आउँछ। कतिपय ठाउँबाट मानिसहरू घाँस लिन उहाँको घरमै आइपुग्छन्। गुल्मीको मदाने गाउँपालिका 3 सिर्सेनीका गोपाल खत्री छेत्रीको दैनिकी आजकल घाँस खेतीमा कट्ने गरेको छ। 13 वर्ष दुबईको कम्पनीमा काम गर्दा गोपाल बिदाको समयमा घाँस र बाख्रा फर्म हेर्न जानुहुन्थ्यो। त्यही देखेर उहाँले गाउँमा पनि खेती गर्ने सोच बनाउनु भयो। 39 वर्षीय गोपालले 21 रोपनी आफ्नो र 89 रोपनी छिमेकीको जग्गा भाडामा लिएर किम्बु, राईखनु, बर्डर, मरिङ्गा, रसियन कम्फे, Napier, Red Napier, 4G Bullet लगायत गरी 50 भन्दा बढी जातका घाँसका बिरुवाहरू उत्पादन गरिरहनु भएको छ।
बुङ्गुरला हुने रसियन कम्फे, त्यसै गरी बदामी, अनि गाई बाख्रालाई हुने डाले घाँसमा निमारो, राईखन्नु, इपिलिपी, भट्टमासे, मरिङ्गा लगायत Super Napier, Giant King, 4G Bullet, अमेरिकी 5G लगायत धेरै घाँसहरू छन्। मुलाटो पनि छ नयाँमा।
उत्पादन गरेका बिरुवा गुल्मीका साथसाथै अर्घाखाँची, बुटवल, स्याङ्जा, पोखरा, रुकुम पश्चिम, दाङ, हेटौडा, मोरङ लगायतका स्थानमा अनलाइन माध्यमबाट बिक्री हुन्छन्। गत वर्ष मात्रै 10,50,000को बिरुवा बिक्री गर्नुभएका गोपालसँग अहिलेको सिजनमा बिक्रीको लागि 40 लाखको बिरुवा रहेको छ। विदेशमा मासिक 82,000को काम छोडेर गाउँमा 7 लाखबाट सुरु गरेको व्यवसाय अहिले 40 लाखको हुँदा उहाँ आफ्नो व्यवसायप्रति सन्तुष्ट हुनुहुन्छ।
म एकदम सन्तुष्ट छु। म जस्तै अरू कृषक दाजुभाइ जोडिनु भयो भने अझ खुसी हुन्छ।
उहाँले घाँसका साथसाथै होलिस्टिन जातका 3 गाई र 3 भैँसी पाल्नुका साथै 130वटा बाख्रा अट्ने खोर पनि निर्माण गर्नुभएको छ। वार्षिक सयौंको संख्यामा रोजगारी समेत सिर्जना गर्नुभएका गोपालले राज्यले घाँसका बिरुवाको बजारीकरणमा सहयोग गरिदिए सहज हुने बताउनुभयो।
गत वर्ष हामीले बेच्दाखेरि 10.5 लाखको घाँस बेचेको हो। अहिले पनि राम्रो माग छ, जस ठिकै छ।
उहाँले अन्य युवाहरूलाई पनि स्वदेशमा प्रशस्त सम्भावना रहेको भन्दै गाउँमै कर्म गर्न सुझाव दिनुभयो।